हामी बच्चालाई, मैले प्यारेन्ट्सहरूलाई, प्रायः प्यारेन्ट्सहरूलाई देखेको छु, यो नगरिदिनु होला, यो सबैजनाले यो कुरालाई एकदमै सिन्सियरली लिनु होला। र मैले भने भन्दैमा पत्याउनै पर्छ भन्ने पनि होइन। अहिले त एकदमै सजिलो छ, गुगलमा अहिलेको अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ, सूचनाको कुनै कमी छैन, अहिले चाहनाको मात्रै कमी छ। म प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने कुनै पनि प्यारेन्टले आफ्नो बच्चालाई स्मार्टफोन दिने होइन। मैले धेरै ठाउँमा देखेको कुरा हो यो। हुन त उहाँहरूको आफ्नै एउटा मजबुरी होला, टाइम म्यानेजमेन्टको लागि के गर्नुहुन्छ भने प्रायः प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने because they are not aware enough क्या, आफ्नो चाइल्डको बारेमा त्यति अवेर हुनुहुन्न। र उहाँहरूले के गर्नुहुन्छ भने त्यो चाइल्डलाई भुल्याउनुको लागि, तपाईँहरूले पनि देख्नुभएको होला, स्मार्टफोन दिइन्छ। अब एकछिन उसले कार्टुन हेरिन्जेलमा म खाना पकाउँछु होइन, उसले कार्टुन हेरिन्जेलमा, युट्युबमा भिडियो हेरिन्जेलमा त म कति धेरै काम भ्याउँछु, उसले त्यो त्यतातिर भुलिँदै गर्छ, म आरामले आफ्नो काम गर्न सक्छु होइन।
भुल्छ।
यसको मतलब उसले मलाई इरिटेट गर्दैन, जति बेला क्वेसन सोध्दैन, जति बेला वाक्क लाउँदैन, यताउता जाँदैन, एउटा मोबाइल दिएर थन्काइदिइसके पछाडि काम पुग्यो।
उम्,
यदि तपाईँ यस्तो गर्नुहुँदैछ भने यो तपाईँको बच्चाको लागि सबैभन्दा, बच्चाको दिमागको लागि सबैभन्दा हार्मफुल कुरा हो। किन हार्मफुल हो भने घातक कुरा हो।
घातक कुरा हो।
मैले अघिको हजुरको क्वेसनसँग मैले जोडेँ पहिलाको विद्यार्थी र अहिलेको विद्यार्थीको कुरामा। पहिलाको विद्यार्थीहरूले स्मार्टफोन युज गर्दैनथे, किनभने छँदै थिएन होइन, उनीहरूको फोन स्मार्ट थिएन, उनीहरूको दिमाग स्मार्ट थियो।
हो।
यसरी बुझौँ है, अहिलेको बच्चाको फोन स्मार्ट छ तर दिमाग डल छ। तपाईँको बच्चालाई त्यो मोबाइल फोन चलाउन आएर केही हुनेवाला छैन, दिमाग चाहिँ चलाउन जान्नु पर्यो। मोबाइल चलाउन जानेर केही हुनेवाला छैन। सानोमा यदि तपाईँको बच्चाले, कतिजना प्यारेन्ट्सहरूलाई त मैले गर्व गरेको पनि सुनेको छु, मेरो बच्चालाई त क्यामेरा पनि युज गर्न आउँछ, फोटो खिच्न आउँछ, ग्यालरीमा चाहिँ फोटोहरू भर्न आउँछ, सेयर it गर्न आउँछ, भिडियोहरू बनाउन आउँछ, एडिट गर्न आउँछ भनेको पनि सुनेको छु। यो गर्व गर्ने विषय होइन। हामी के बुझौँ भने त्यो मोबाइलबाट जुन रेडिएसन आउँछ, मोबाइलबाट अफकोर्स रेडिएसन आउँछ, हामी सबैलाई थाहा भएको कुरा हो। चाइनामा एउटा के घटना घट्यो भने आजभन्दा केही वर्ष अगाडि, भर्खरैको घटना हो, केही वर्ष भनेको पनि खासै धेरै टाइम होइन, चाइनामा एउटा बच्चा जन्मियो। जन्मिसके पछाडि त्यो बच्चालाई बच्चा जन्मियो भनेर खबर पुर्याइयो, फेसबुकमा लेखियो, खबर पुर्याइयो। साथीहरू आए बच्चालाई हेर्नको लागि, आफ्नो साथीको बेबीलाई हेर्नको लागि आए। त्यहाँनिर साथीहरूले के गरे भने, हामी सबैजनाको चलन छ, हामी कुनै पनि नयाँ कुरा हुने बित्तिकै फेसबुकमा हाल्नको लागि we click photos and post it on Facebook होइन। सबैजनाले त्यो रातको समय थियो, सबैजनाले फ्ल्यास हान्दै, फ्ल्यास दिँदै त्यो बच्चाको फोटो खिचे, यतिको डिस्टेन्समा फ्ल्यास दिँदै बच्चाको फोटो खिचे अनि फेसबुकमा पोस्ट गरे। त्यो फ्ल्यास दिँदै बच्चाको फोटो खिचिरहँदाखेरि उसले आफ्नो आँखा जिन्दगीभरको लागि गुमायो, ऊ ब्लाइन्ड भयो जिन्दगीभरको लागि। यति धेरै असर गर्छ, तर हामीलाई यो कुरा थाहै छैन। त्यो मोबाइल सुत्दाखेरि पनि तपाईँको शरीरभन्दा 2-3 फुट पर राख्नुहोस्, त्यो रेडिएसन जब आउँछ तपाईँको बच्चाको दिमागलाई समात्छ, ट्युमर डेभलप हुन्छ, ट्युमर, ब्रेन क्यान्सर डेभलप हुन्छ। त्यो रेडिएसनले तपाईँको बच्चाको दिमाग यति धेरै डल बनाइदिन्छ।